नववर्ष 2075 को सुखद अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मंगलमय शुभकामना अर्पण गर्दै यहाँहरूको घर आँगनमा सुख, शान्ति, समृद्धिको कामनाका साथ देश र जनताको सेवा र सुरक्षालाई परम कर्तव्य ठानी राष्ट्र र नागरिक सेवामा कर्तव्यनिष्ठ भई देशका विभिन्न भौगोलिक स्थानहरूमा खटिनुभएका राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरूमा नववर्षको शुभ अवसरमा सुख, सुस्वास्थ्य एवं दीर्घायुको कामनाका साथ हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। नववर्षले नयाँ जोश र ऊर्जाका साथ तपाईहरू सांगठनिक लक्ष्य प्राप्तिका दिशामा त्रुटिरहित ढंगले अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। नववर्ष केवल एउटा उत्सव मात्र होइन, यो अतीतका कमी कमजोरीहरूलाई समीक्षा गर्दै नयाँ योजनाका साथ सुमार्ग तथा सत्कर्मका लागि प्रण गर्ने शुभ अवसर पनि हो। प्रचलित नियम, कानून, संगठनले लिएका नीति र सांगठनिक नेतृत्वको आदेश निर्देशन अनुरूप राज्य प्रदत्त जिम्मेवारीहरू पूरा गर्ने दिशामा यो नववर्षले थप हौसला र उत्प्रेरणा मिलोस् भन्ने कामना व्यक्त गर्दछु। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल, संगठन प्रमुख।
जय नेपाल। शान्ति, सुरक्षा, प्रतिबद्धता। आदरणीय दर्शकवृन्द, सशस्त्र प्रहरी बल नेपालको पाक्षिक टेलिभिजन कार्यक्रम समर्पण राष्ट्रका लागिमा यहाँहरूलाई स्वागत छ। कार्यक्रमको यो 354 संस्करण 2075 सालको पहिलो कार्यक्रम हो। कार्यक्रम सुरु गरौं एपीएफ गतिविधिहरूबाट। नेपाल सरकार मन्त्री परिषदले हालै मात्र सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनाललाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दै सशस्त्र प्रहरी बल नेपालको संगठन प्रमुखमा नियुक्त गरेको छ। एक रिपोर्ट।
नेपाल सरकार मन्त्री परिषदको गत चैत्र 27 गतेको निर्णयले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनाललाई सशस्त्र प्रहरी महानिरीक्षक पदमा बढुवा गर्दै सशस्त्र प्रहरी बल नेपालको संगठन प्रमुखमा नियुक्त गरेको छ। बढुवा हुनुभए लगत्तै गत चैत्र 29 गते गृह मन्त्रालयमा आयोजित एक समारोहका बीच गृह सचिव प्रेमकुमार राईले उहाँलाई सशस्त्र प्रहरी महानिरीक्षकको दर्जानी चिन्हबाट सुशोभित गर्नुभयो। दर्जानी चिन्ह सुशोभन समारोहमै गृह सचिव राईले नेपाल सरकारले अङ्गीकार गर्ने नीति तथा कार्यक्रमलाई सफल बनाउन सधैँ कटिबद्ध रहनुपर्ने उल्लेख गर्नुहुँदै जनचाहना अनुसारको सेवा प्रवाहमा ध्यान दिँदै प्रभावकारी एवं पारदर्शी ढङ्गबाट कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। सरकारले सुम्पिएको जिम्मेवारी र उद्देश्य पूरा गर्न आवश्यक कार्ययोजनाका साथ अगाडि बढ्नुहोला। साङ्गठनिक सुधार एवं काम कारवाहीमा गृह मन्त्रालयको सदैव सहयोग र समन्वय रहने नै छ, निर्देशन सम्बोधनकै क्रममा उहाँले भन्नुभयो।
अहिले सम्पूर्ण निकायमा, सम्पूर्ण तहमा निर्वाचित सरकार आइसकेको छ। तीनटा सरकारहरू छन्, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार। अब यो जुन अवस्था छ, राजनीतिक कर्मीहरूले आफ्नो चाहिँ जुन खालको प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो प्रतिबद्धता उहाँहरूले पुरा गरिसक्नुभयो। अब पालो भनेको हामी सुरक्षाकर्मी र चाहिँ प्रशासकहरूको काँधमा चाहिँ उहाँहरूका जुन दिशा निर्देशहरू हुन्, उहाँहरूका नीति हुन्, कार्यक्रम हुन्, त्यसलाई चाहिँ तपाईँको अगाडि लाग्नुपर्ने अवस्था छ। नवनियुक्त प्रहरी महानिरीक्षकज्यूहरूले जे कुराको प्रतिबद्धता व्यक्त गर्नुभएको छ ती प्रतिबद्धताहरू पूर्ण रूपमा परिपालना गरेर कार्यान्वयन गऱ्यौँ भने त्यो नेपाल सरकारले लिएको नीति र कार्यक्रम स्वतः चाहिँ तपाईँको चाहिँ पूर्ण हुन्छ, सफल हुन्छ भन्ने मैले ठानेको छु। त्यो प्रतिबद्धता पुरा गर्न नै उहाँहरूले चाहिँ कोसिस गर्नुहोस्। नेपाल सरकारको सहयोग र साथ रहन्छ। त्यसैले यसमा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रतिबद्धता पूर्ण गर्नलाई सफलता प्राप्त होस्, मेरो चाहिँ यो पनि शुभकामना छ। कतिपय ठाउँमा सुरक्षाकर्मीहरूले, प्रशासकहरूले सहजीकरण गर्नुपर्ने अवस्था हुन्छ, समन्वय गर्नुपर्ने अवस्था हुन्छ। त्यसमा पनि सहजीकरण समन्वय गरिदिनु पर्यो र आफैले दिने सेवा प्रवाह जुन छ त्यसमा चाहिँ तपाईँको टाइम बोन्ड आधारमै चाहिँ आफूले चाहिँ सेवा प्रवाह गर्न चाहिँ अग्रसर हुनुपर्छ र एउटा नमुनाको रूपमा चाहिँ सेवा प्रवाह गरेर चाहिँ एउटा अहिलेको चाहिँ विगतभन्दा बेटर चाहिँ सर्भिस डेलिभरी गर्न सकिएको छ भन्ने खालको चाहिँ तपाईँहरूको पालामा चाहिँ देखियोस्।
उक्त अवसरमा नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले राष्ट्र राष्ट्रियता र राष्ट्रिय अखण्डताको रक्षा एवं जनताको सेवा र सुरक्षाको लागि सधैँ समर्पित रहने साथै नेपाल सरकारबाट प्राप्त नीति, निर्देशन, कार्यादेश र ऐन नियमको परिधिभित्र रही राज्य प्रदत्त जिम्मेवारीलाई पूरा गर्दै भावी दिनहरूमा संगठनको विकास र विस्तारका लागि आफू अहोरात्र लागि पर्ने बताउनुभयो।
सशस्त्र प्रहरी बल नेपाललाई नेपाल सरकारद्वारा प्रदान गरिएको कार्यादेश तथा सशस्त्र प्रहरी ऐनद्वारा प्रदत्त जिम्मेवारी तथा लक्ष्यलाई पूरा गराउन राष्ट्र, राष्ट्रियता, राष्ट्रिय अखण्डताको रक्षा एवं जनतालाई सेवा प्रदान गरी जीवधनको सुरक्षा गर्न सदैव परिचालित गरी सामाजिक सद्भावको विकास, सुशासन कायम राख्ने नेपाल सरकारको नीतिअनुसार संवैधानिक सर्वोच्चताको र कानुनी शासनलाई पालना गराउन मजकुर गृह मन्त्रालयबाट भएका आदेश तथा निर्देशनहरूलाई पालना गराउन र विभिन्न आपद विपदमा जनतालाई सेवा, सुरक्षा, सहयोग र उद्धार गर्न सक्ने अनुशासित, नैतिकवान, व्यावसायिक, सक्षम, कर्तव्यनिष्ठ, सेवाभिमुखी एवं जस्तोसुकै परिस्थितिमा पनि कार्य गर्न सक्ने सशस्त्र प्रहरी बल नेपालको निर्माण गर्ने तथा परिचालन गराउने दृष्टिकोण बनाएको छु। सशस्त्र प्रहरी बल नेपाललाई प्राप्त जिम्मेवारीलाई कर्तव्य तथा भूमिकाको तहबाट स्पष्टता, सीमावर्ती अपराध हुन नदिनका लागि सीमा सुरक्षा तथा सीमा व्यवस्थापनमा तटस्थता, औद्योगिक सुरक्षा तथा राजस्व सङ्कलनमा सहयोग एवं सहकार्य, अहिलेको संविधानबाट अभिव्यक्त कानुनी अधिकारलाई सम्मान गरी आवश्यकता अनुसारको ऐन नियम परिमार्जनका लागि पहल, साङ्गठनिक संरचना विस्तार एवं सङ्गठनभित्रको आन्तरिक सुदृढीकरण, फौजी संस्कार र पद्धतिको विकास, नैतिक चरित्रवान, व्यावसायिक, सक्षम सशस्त्र प्रहरी कर्मचारीको उत्पादन, लैङ्गिक मैत्री वातावरणको सिर्जना, भ्रष्टाचारमा शून्य सहनशीलता, मानवाधिकारको हननमा शून्य सहनशीलता एवं लैङ्गिक हिंसामा शून्य सहनशीलता जस्ता नेपाल सरकारका नीतिहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गराउने कार्यमा अग्रसरता, सङ्गठन तथा सशस्त्र प्रहरी बल नेपालका कर्मचारीहरूको आधुनिकीकरण र सेवा विस्तृतीकरण एवं जवान तहका एनसिओस नन कमिसन अफिसर भनी जसलाई सशस्त्र प्रहरी कर्मचारीहरूलाई उत्प्रेरणा हुने खालका कार्ययोजना बनाउने र उचित कल्याणकारी कार्ययोजना ल्याई जिम्मेवार, अनुशासित, जनताको मन मस्तिष्क जित्न सक्ने र सुरक्षा प्रदान गर्न सक्ने सक्षम सबल सशस्त्र प्रहरी बल नेपालको विकास गराउनु मेरो कार्य हुनेछ।
समारोहमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाललाई समेत गृह सचिव राईले दर्जानी चिन्ह प्रदान गर्नुभएको थियो। सोही अवसरमा प्रहरी महानिरीक्षक सर्वेन्द्र खनालले समेत आफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो भने नवनियुक्त दुवै महानिरीक्षकहरूले एक अर्कालाई कार्यसफलताको शुभकामना सहित बधाई ज्ञापन गर्नुभएको थियो। दर्जानी चिन्ह सुशोभन समारोहमा राष्ट्रिय अनुसन्धान विभागका प्रमुख मुख्य अनुसन्धान निर्देशक दिलीप राज रेग्मी, सशस्त्र प्रहरी बलका अवकाशप्राप्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, गृह मन्त्रालयका पदाधिकारीहरू लगायत दुवै प्रहरी संगठनका नायब महानिरीक्षकहरू एवं विज्ञ सञ्चारकर्मीहरूको उपस्थिति थियो। दर्जानी चिन्ह सुशोभन पश्चात महानिरीक्षक खनालले सशस्त्र प्रहरी बल नेपालको कुलदेवी ललितपुर कुम्बेश्वर स्थित महामाया बगलामुखी भगवतीको मन्दिर पुगी पूजा आराधना गर्नुका साथै अन्य शक्तिपीठहरूमा समेत धार्मिक अनुष्ठान गर्नुभएको थियो। सोही दिन संगठन प्रमुख श्री खनाल सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय आउनुहुँदा आफ्नो नयाँ नेतृत्वलाई सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत उपत्यका स्थित अन्य सिनियर अधिकृत, जुनियर अधिकृतहरू साथै बिल्लादार तथा जवानहरूले पुष्पगुच्छाका साथ हार्दिक स्वागत गर्नुभएको थियो। सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनाल प्रधान कार्यालय प्रवेश गर्नुहुँदा उहाँको सम्मानमा सलामी अर्पण गरिएको थियो। उक्त अवसरमा उहाँले कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने अमर सशस्त्र प्रहरीहरूको स्मृतिमा निर्मित स्मृति वाटिकामा रित चढाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो।
सोही दिन उहाँले सशस्त्र प्रहरी महानिरीक्षकको सचिवालयमा पदबहाली समेत गर्नुभएको थियो। पदबहाली पश्चात प्रधान कार्यालयमा आयोजित कार्यक्रम मार्फत उहाँले देशभरका सकल दर्जाका राष्ट्रसेवकहरूलाई सम्बोधन गर्नुहुँदै नेपाल सरकारको समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय अभियानमा नयाँ सोच र कार्यशैली मार्फत आम नागरिकलाई सेवा प्रवाह गर्न पेशागत दक्षतासहित उच्च कर्तव्यबोध, पारदर्शिता र जवाबदेहितासहित अगाडि बढ्न निर्देश गर्नुभयो।
राष्ट्रले चाहेको जस्तो, जनताले चाहेको जस्तो, जनताको मन मस्तिष्क जित्न सक्ने सङ्गठनको रूपमा रूपान्तरित गरेर हामीमा भएका कमी कमजोरीहरूलाई हटाएर के कसरी राम्रा कामहरू गर्न सकिन्छ भन्ने कुराको अठोटका साथ अगाडि बढ्ने सङ्कल्प समेत यसै अवसरमा गर्न चाहन्छु। जसले जनताबाट उठेको करको पैसाबाट चाहिँ तलब खाएको छ, जसले राज्यले पाएको ट्याक्सबाट लुगाहरू लगाएर एउटा फौजी जीवन र कर्मचारीको रूपमा चाहिँ रहेको छ, यदि त्यस्ता व्यक्तिहरूले, त्यो फौजले, त्यो कर्मचारीहरूले इमान्दारिता प्रदर्शन गर्न सक्दैनन् भने तिनीहरूलाई जागिर खानुको कुनै औचित्य छैन, जागिर छाडेर गए हुन्छ। राज्यले सोचेको शान्ति सुरक्षा बहाली, अमन चैन कायम राख्ने, मुलुकको रक्षा गर्ने र जनताको सुरक्षा गर्ने कार्यमा हामी सबै सफल हुनेछौँ। त्यसकारण एउटै हाम्रो भूमि एउटै हो, हाम्रो लक्ष्य एउटै हो, हाम्रो उद्देश्य एउटै हो। ती उद्देश्य परिपूर्तिका लागि हामीलाई विभिन्न खालका म्यान्डेटहरू दिएको छ र त्यो म्यान्डेटहरूको फोकल पोइन्ट भनेको एउटै हो। तपाईँहरूले नसोचेको, तपाईँहरूले नचिताएको र तपाईँहरूले कल्पना नगरेको हिसाबबाट चाहिँ यो सङ्गठनलाई म अगाडि बढाउनेछु र तपाईँहरूले न्याय पाउनुहुनेछ र तपाईँहरूको जुन रोकिएका चिजहरू छन् म त्यसलाई पुरा गराउँछु। यो मेरो प्रतिबद्धता भयो, यो मेरो भीष्म प्रतिज्ञा भयो।
नवनियुक्त संगठन प्रमुखको निर्देशन सम्बोधन इन्ट्रानेट, संचार र श्रव्य दृश्यको माध्यमबाट देशभरका राष्ट्रसेवकहरूले प्रत्यक्ष हेर्न र सुन्न सक्ने व्यवस्था मिलाइएको थियो।
राष्ट्रसेवामा 30 वर्ष व्यतीत गरी सशस्त्र प्रहरी नियमावली 2072 को नियम 65 उपनियम 1 क बमोजिम अनिवार्य अवकाश हुनुभएका सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठलाई नवनियुक्त सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले हालै प्रधान कार्यालयमा आयोजित एक कार्यक्रमका बीच हार्दिक विदाई गर्नुभयो। उहाँहरू तीनैजना 2044 साल चैत्र 29 गते नेपाल प्रहरीको प्रहरी निरीक्षक पदमा भर्ना भई 2058 सालमा सशस्त्र प्रहरी बल नेपालतर्फ स्थानान्तरण हुनुभएको थियो। समारोहमा विदाई भई जान लाग्नुभएका नेतृत्व पंक्तिका वरिष्ठ अधिकृतहरू समक्ष सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले संगठनका सकल दर्जाको तर्फबाट सम्झनाको चिनो हस्तान्तरण गर्नुभएको थियो। सँगसँगै सशस्त्र प्रहरी परिवार महिला संघकी नवनियुक्त अध्यक्ष श्रीमती सरिता खनालले संघकी तत्कालीन अध्यक्ष तथा उपाध्यक्षहरू क्रमशः सरिता श्रेष्ठ, आशा साई र मुना ओझालाई समेत फूलमाला तथा दोसल्ला ओढाई हार्दिक विदाई गर्नुभएको थियो। विदाई समारोहमा आफ्नो मन्तव्य राख्नुहुँदै अवकाशप्राप्त सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठले भन्नुभयो,
राष्ट्र सेवाको उत्कट अभिलाषा बोकेर युवा जोस र उमङ्गका साथ 30 वर्ष पहिले प्रहरी सेवामा प्रवेश गरेको लक्ष्य पुरा भएकोमा म आज ज्यादै नै सन्तुष्ट छु। जीवनको ऊर्जाशील र उर्वर उमेर राष्ट्र र जनताको सेवा र सुरक्षामा बिताएर सङ्गठनको नेतृत्व गर्ने सौभाग्य प्राप्त गरी साङ्गठनिक नेतृत्वको दायित्वलाई समेत सफलतापूर्वक अवतरण गर्न सफल भए बापत मेरो सपनाले मूर्त रूप ग्रहण गरेको महसुस गरेको छु। यस यात्रालाई सफल बनाउने मेरा अभिभावक, अग्रज नेतृत्व पङ्क्तिका व्यक्तित्वहरू, राजनैतिक नेतृत्व, प्रशासनिक नेतृत्व, मेरा सहकर्मी साथीहरू, आम बुद्धिजीवी, सकल दर्जाका राष्ट्रसेवक, सशस्त्र प्रहरी कर्मचारीहरू, मिडिया तथा पत्रकार सहकर्मी सबैमा हार्दिक आभार प्रकट गर्दै आजीवन कृतज्ञ रहनेछु।
विदाई समारोहलाई सम्बोधन गर्नुहुँदै सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले अवकाश हामीले हिँड्ने गोरेटोको कुनै अन्तिम बिन्दु नभएर नयाँ मार्गको सुरुवात बिन्दु भएको कुरा बताउनुभयो।
राष्ट्रिय सेवाप्रतिको कर्तव्यलाई निश्चित गन्तव्यसम्म पुर्याउन सफल हुनुभएकोमा सशस्त्र प्रहरी महानिरीक्षक सिंहबहादुर श्रेष्ठज्यू तथा अवकाशमै जान लाग्नुभएका सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरूमा हार्दिक बधाई समेत ज्ञापन गर्दछु। हामीलाई धेरै ज्ञान र हामीलाई काम गर्ने हौसला प्रदान गरेर जान लाग्नुभएकोमा सङ्गठन प्रमुख तथा विभागीय प्रमुखमा उहाँहरूको कार्यकाल सफल भएको सम्पूर्ण राष्ट्र सेवक साथीहरू एवं मेरो व्यक्तिगत ठम्याइरहेको छ। अग्रज सरहरूबाट सेवा अवधिमा प्राप्त निरन्तर मार्गदर्शन, प्रेरणा र समन्वयबाट नै आज हाम्रो सेवाकालीन यात्रा यस उचाइसम्म आइपुगेको महसुस गरेको छु, जसका लागि उहाँहरूमा हार्दिक कृतज्ञता समेत जाहेर गर्न चाहन्छु। हामी जो जति पनि विभागीय प्रमुखको रूपमा कार्यकाल सुरु गऱ्यौँ, उहाँहरूबाट प्राप्त भएको निरन्तर सहयोग, सद्भाव, मार्गदर्शन एवं प्रेरणाका लागि सदा सर्वदा आभारी रहनेछौँ।
समारोहमै संगठनको बुझबुझारत समेत गरिएको थियो। विदाई समारोहमा अवकाशप्राप्त सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक द्वय प्रेमकुमार साई र प्रकाश ओझाले समेत आआफ्नो मन्तव्य प्रस्तुत गर्नुभएको थियो। समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, सशस्त्र प्रहरी परिवार महिला संघका पदाधिकारीहरू, सशस्त्र प्रहरी नायब महानिरीक्षकहरू लगायत सिनियर अधिकृत, जुनियर अधिकृत, बिल्लादार तथा जवानहरूको उपस्थिति रहेको थियो। विदाई समारोहलाई इन्टरनेट सञ्चार र श्रव्य दृश्यको माध्यमबाट देशभरका राष्ट्रसेवकहरूले प्रत्यक्ष हेर्न र सुन्न सक्ने व्यवस्था मिलाइएको थियो। राष्ट्रिय सशस्त्र प्रहरी बल नेपाल प्रशिक्षण प्रतिष्ठान मातातीर्थमा सञ्चालित सिसम 2 गणपति तालिमको हालै समापन भएको छ। गत फागुन 3 गतेबाट सञ्चालन भएको उक्त तालिमको सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र खनालले प्रशिक्षार्थी अधिकृतहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुका साथै आवश्यक निर्देशन दिनुहुँदै समापन गर्नुभयो।
तपाईँले चाहिँ गणपतिको रूपमा काम गर्दाखेरि कसरी काम गर्नुपर्छ भन्ने कुराको एउटा युनिटपतिको गणपतिको हिसाबमा तपाईँलाई सक्षम बनाउने तरिकाले मात्रै यो तालिम लिएको भन्ने कुरा हामीले बुझ्न जरुरी छ। कुनै पनि फौजी सङ्गठनमा जसले चाहिँ राम्रो काम गरेर जान्छ, म काम गर्छु भन्छ, म अगाडि बढाउँछु सङ्गठनलाई भन्छ, त्यस्तो व्यक्तिको चाहिँ पक्कै पनि वृद्धि विकास हुन्छ। धैर्यता, आफ्नो इमान्दारिता, आफ्नो कर्तव्यनिष्ठता सङ्गठनप्रति, यो राष्ट्रप्रति, यो जनताप्रति चाहिँ तपाईँले देखाउनु पर्ने हुन्छ।
कार्यक्रममै तालिम प्रशिक्षक तथा तालिम समन्वय अधिकृतको रूपमा कार्य गर्ने सशस्त्र प्रहरी अधिकृतहरूलाई पनि महानिरीक्षक खनालले प्रशंसा पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा प्रतिष्ठानका कार्यकारी निर्देशक सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक रामशरण पौडेलले धन्यवाद ज्ञापन गर्नुभएको थियो भने प्रतिष्ठानका निर्देशक सशस्त्र प्रहरी नायब महानिरीक्षक मन्दीप श्रेष्ठले स्वागत मन्तव्य तथा तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। 45 सशस्त्र प्रहरी नायब उपरीक्षकहरूको सहभागिता रहेको उक्त तालिममा सशस्त्र प्रहरी नायब उपरीक्षक किरण बस्नेत सर्वोत्कृष्ट घोषित हुनुभएको थियो भने अनुसन्धान पत्रतर्फ सशस्त्र प्रहरी नायब उपरीक्षक सूर्यबहादुर सेन ओली उत्कृष्ट हुनुभएको थियो। समापन समारोहमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकहरू, नायब महानिरीक्षकहरू लगायत सिनियर अधिकृतहरूको उपस्थिति रहेको थियो। सशस्त्र प्रहरी परिवार महिला संघकी नवनियुक्त केन्द्रीय अध्यक्ष श्रीमती सरिता खनाललाई गत चैत्र 29 गते सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय परिसरमा संघका उपाध्यक्षहरू लगायत अन्य पदाधिकारीहरूले हार्दिक स्वागत गर्नुभयो। सोही दिन आयोजित एक समारोहका बीच उहाँले उक्त संघमा केन्द्रीय अध्यक्षको पद बहाली गर्नुभएको कुरा प्रधान कार्यालय स्थित सशस्त्र प्रहरी परिवार महिला संघले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल विपद व्यवस्थापन तालिम केन्द्र कुरिन्टारमा सञ्चालित सिसम 25 विपद व्यवस्थापन तालिमको अन्तिम तथा सिसम 27 विपद व्यवस्थापन तालिमको प्रथम प्रवचन कार्यक्रम तालिम केन्द्रका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक इन्जिनियर प्रजाभक्त श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रममा तालिम केन्द्रका सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक वीरबहादुर श्रेष्ठले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी उक्त तालिम केन्द्रले नेपाल प्रहरीका जवानहरूलाई हालै जल उत्पन्न प्रकोप उद्धार सम्बन्धी तालिम प्रदान गरेको छ। प्रहरी प्रधान कार्यालय कार्य विभाग अन्तर्गत विपद व्यवस्थापन महाशाखा सामाखुसी काठमाडौँ र दंगा नियन्त्रण प्रहरी गण हेटौडा मकवानपुरका 10 प्रहरी कर्मचारीहरूलाई जल उद्धार सम्बन्धमा 10 दिनसम्म प्रशिक्षित गरिएको कुरा विपद व्यवस्थापन तालिम केन्द्रले जनाएको छ। वन्यजन्तु संरक्षण संघ नेपालसँगको सहकार्यमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय विपद व्यवस्थापन महाशाखाद्वारा आयोजित biodiversity and wild life crime control विषयक प्रशिक्षक प्रशिक्षण कार्यक्रम हालै सम्पन्न भएको छ। राष्ट्रिय न्यायिक प्रतिष्ठान नेपालका प्रमुख कार्यकारी अधिकृत केशरीराज पण्डितले गत चैत्र 26 गते उक्त कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा सभापतित्व ग्रहण गर्नुभएका सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक राजु अर्यालले प्रशिक्षणको सांगठनिक उपादेयताका बारेमा चर्चा गर्नुहुँदै धन्यवाद ज्ञापन गर्नुभएको थियो। जैविक विविधता, वन्यजन्तु संरक्षण र अपराध रोकथाम तथा नियन्त्रण सम्बन्धी विषयमा दक्ष प्रशिक्षक तयार पार्ने हेतुले उक्त प्रशिक्षण आयोजना गरिएको कुरा प्रधान कार्यालय स्थित विपद व्यवस्थापन महाशाखाले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल सीमा सुरक्षा तालिम महाविद्यालय बर्दघाटमा सञ्चालित सिसम 38 सेनामुखपति तालिम र सिसम 236 सीमा सुरक्षा तथा भन्सार गस्ती तालिमको प्रथम प्रवचन कार्यक्रम सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक गोविन्द छेत्रीको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। कार्यक्रममा महाविद्यालयका सहसमादेशक सशस्त्र प्रहरी उपरीक्षक उत्तमराज थनेतले धन्यवाद ज्ञापन गर्नुभएको थियो। यसैगरी सशस्त्र प्रहरी बल नेपाल तालिम महाविद्यालय लामापाटन पोखरामा सञ्चालित सिसम 72 नक्सा अध्ययन तथा जीआईएस तालिमको सोही महाविद्यालयका समादेशक सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक वंशीराज दाहालले प्रशिक्षार्थीहरूलाई आवश्यक निर्देशन दिनुहुँदै हालै अन्तिम प्रवचन गर्नुभयो। कार्यक्रममा सशस्त्र प्रहरी उपरीक्षक रविन्द्र मल्लले धन्यवाद ज्ञापन गर्नुभएको थियो। दर्शकवृन्द, गतिविधिको क्रम आजलाई यति नै।
सशस्त्र प्रहरी हामी छाती